किराले खाएपछि मासु खान पनि सकिनँ। आज छुट्टीको दिन मम्मीले सब काम लाउँदै हुन्छ कि। हेरौँ सिक्स प्याक। आम्मो खतरा
चाउमिन ल्याइदिनु।
हुँदैन छैन बानी।
बाङ्गो छ मेरो मुख।
धेरै दिन पछाडि त कति राम्रो भएको मेरी आमाले लै। ए छैन, सबैले खानु परेन जुठा। के बनाएको पानको भात। हेलो साथीहरू, तपाईहरुलाई युबी स्माइल टिभीमा स्वागत छ। आज फेरि म अर्को नयाँ किलो प्लास्टिकै नखोलेको भ्लग लिएर आइसकेको छु। आज चाहिँ खासमा हामी चाहिँ डेन्टल क्लिनिक जाँदैछौँ होइन। यो दिदीलाई सुत्केरी खुवाउनको लागि ल्याएको। अब दाँत किराले खायो होइन, अनि किराले खाएपछि मासु खान पनि सकिनँ। अनि मासु खान नसकेपछि अब दाँत मजाले सर्भिसिङ गरेर अनि झ्याप्पसँगले चाहिँ अनि खुवाउनु पर्यो भनेर प्लान बनाएर हामी चाहिँ डेन्टल क्लिनिक जाँदैछौँ। अब फ्याल्नु पर्ने हो कि आरसिटी गर्दा हुने हो थाहा भएन। अब लास्टको छ अरे, अब उखालेर फ्यालिदिने होला। अनि लगाइसकेपछि फेरि अर्को लाउन आँटेको।
हरियो लाउनु पर्यो साउनमा भनेर नि।
ए ल, हाम्रोतिर चाहिँ साउन लागिसक्यो आज 1 गते। अनि दिदीले चाहिँ उहाँ जाँदाखेरि पनि हरियै कलरको लाएर जाने अरे, पुरा ड्रेस मिलाएर। दाँत पनि निमपत्ती दलेर हरियै पारेर जाने होला। ए हाम्रो भान्जी चाहिँ यत्री भइसकिन्। ल साथीहरू, हाम्रो चाहिँ अस्ति रोपेको धानहरू यसरी हरियो भइसकेको छ होइन। ऊ त्यहाँ चाहिँ एउटा बियाडे खुट्टी छ, अनि यहाँ पल्लो घरको अङ्कलले बियाड राख्नु भएको थियो, अनि त्यहाँ उखाल्दै हुनुहुन्छ आज। अनि यसरी सबैतिर पुरै धान रोपाइँको तयारी चलिरहेछ। हामी चाहिँ अस्ति मैजारा हानेर बसेको, तर पनि एक खुट्टी बाँकी छ। अनि अब ड्याम्मै यो एक खुट्टी सके पछाडि चाहिँ फर्सी ढाल्ने भन्ने कुरा छ। हेरौँ अब मम्मीले के गर्नुहुन्छ। यहाँ हेर्नुहोस् गाईजी, हामीले यसरी छानामै करेला फलाएका छौँ। हेट, सानो कृषक हो त, कहाँ लगेर बेच्नु यार यत्रो। खैर केही छैन, अब चाहिँ उता जानुपर्ने छ। अनि भान्जीको 3 मन्थ कम्प्लिट पनि आजै हेरेँ हो। अनि बिनिता पनि माइत गएको छ, अनि माइतबाट आएपछि 3 मन्थ कम्प्लिट पनि हान्दैछौँ हामी। अनि के परे, आज छुट्टीको दिन मम्मीले सब काम लाउँदै हुन्छ कि, अनि त्यो मकै छोडाउने मेसिन पनि ल्याउनु पर्ने छ, त्यो मकै पनि छोडाउनु पर्ने छ। ह्याङ छ आज एक दिन खाली बस्यो भने आमाम साला रोबोटलाई जस्तो पेलिहाल्छ नि यार मलाई। के गरिदिने अरे तँलाई?
मेरो भात चम्चाले मुछिदिन्न।
यत्रो बुढीलाई त कति वर्ष पुगिस्?
8।
8 वर्षको लागि भात मुछिदिनु पर्छ?
अनि तातो छैन?
तातो भयो के हुन्छ, आफै गर्न।
आफू चिसो भात खाने, आफू चिसो भात खाने।
हजुर
फस्किनु
पस्केन नि त।
बोडीको सब्जी खाने।
ल यो दिदीको चाहिँ दाँत दुखेर यी एक साइडबाट चपाउँदै अनि एक साइडबाट निल्दैछ। के अरे यहाँ चाहिँ फेरि बिरुसाको साथीहरूको पुरै सिक्स प्याक देखाउने कम्पिटिसन चलिरहेको छ। के हेरौँ सिक्स प्याक, हेरौँ न, तेरो देखा नि त, ल देखा न, फुल्यो नि त, हेरौँ कत्रो छ।
अघि देखेको
होइन यस्तो गर न। आम्मा खतरा गर्दो रहेछ त यसले त। बिर्सा खुट्टाले टाउको छोइदियो नि त, ल लु त, लु लु गरेर देखा त ल।
सक्छु सक्छु त सुतेर म आउँछ। त्यस्तो भनेको होइन, पछाडिबाट यस्तो।
त्यस्तो भनेको होइन, पछाडिबाट कस्तो छोयो त सक्छेस्?
बुझ्न सकेको थिएँ अहिले आउँछु।
ल बिर्सा गर त।
ल।
यसले त नाकै छुन्छ त। नाक छु त सक्छेस्? नाक छु त। बिर्सा त्यो उल्टो उल्टो हान्दै, उल्टो हिँड्दै त, उल्टो हिँड्दैन, उल्टो हिँड्दै। के भयो? अनि अस्ति त नदुखै गर्थेस् त अनि। चामलले? ए चामलले दुखेको? यहाँ भुइँमा गर्दै नि त।
टाउको नि माथि उठा। आमा खतरा छ नि।
यसलाई डान्स क्लास हालिदिनुपर्छ होला अब।
यो त नाच्न फर्किन थालिहाली।
ओ बुढे साउ, त्यसो भए यसो गर, त्यहाँ यता उभि त ल, त्यो जिब्रोले नाक छो त, छो न, ट्राई त गर, ट्राई त गर।
दिनु न त, अहिले बुहारी चाहिँ छैनन् कि म त्यो चाहिँ थाहा छैन, अलिकति जम्मा गरिदिनु, अब अनि फोन गर्दा भयो, सबलाई पठाइदिँदा पनि हुन्छ।
खोइ त छोएन, खोइ यता फर्केर गर न, गइ त जिब्रोले नाक छो त,
त्यसमा त हुँदैन।
ए छो न, माथि लैजा न, माथि नाकमा।
यहाँ छोडिदिनु, उब्रियो भने उब्रियो, उब्रेन भने अब
छोएन, भएन,
अलिकति
के हो।
त्यो सिकान सबै खायो यसले। ल साथीहरू, हामी चाहिँ रेडी भइसक्यौँ, अब जानु लागेको।
कहाँ जान लागेको?
दाँत देखाउन फुपूको
कुन डाक्टरलाई, केटा कि केटी?
जुन छ त्यही देखाउनु के खोजेको। खालि यसले एउटा टिभीमा खोइ के त्यो डबल क्वेसन सोध्ने हेरिछ कि त्यही जे भन त्यही उल्टो र सुल्टो सोधेर दिमाग खराब बनाइसक्यो।
बाबा मलाई चाउमिन ल्याइदिनु न।
पर्दैन, कति खानु चाउमिन, ग्यास्ट्रिक हुन्छ।
चाउमिन ल्याइदिनु।
अह पर्दैन,
अस्ति त दुईचोटि मोमो खुवाइदिनु, अब चाहिँ चाउमिन ल्याइदिनु।
हुँदैन।
कस्तो चाउमिन? पाकेको कि काँचो?
पाकेको कहाँ छ तैँले ल्याङ ल्याङ गर्ने होइन? के ल्याइदिने अरे?
चाउमिन।
चाउमिन तेल हालेको कि नहालेको? तेल हालेको कि नहालेको? भन्न, तेल हालेको कि नहालेको ल्याइदिनु।
हालेको।
अनि कुन सनफ्लावर तेल हालेको कि तोरीको तेल हालेको?
सनफ्लावरको
भरे तोरीको थियो भने नल्याउँदा हुन्छ नि,
ल्याउँदा हुन्छ।
अनि किन ल्याउनु?
सनफ्लावर तेल, बट्टाको तेल कि प्लास्टिकको तेल?
सस हालेर
दुईटैको तेल।
दुइटैको तेल हालेको हुँदैन, त्यस्तो पाउँदैन, त्यस्तो पाउँदैन बजारमा, पाउँदैन। सस हालेर ल्याउनु कि नहाले?
सस हालेर।
टमेटो सस कि अर्को उयो सस, धनियाँ सस?
टमाटर।
भरे त्यो थिएन भने के गर्नु?
पिरो खालको सस कि गुलियो खालको सस?
पिरो।
पिरो खालको कडा पिरो कि थोरै पिरो?
अनि
कडा पिरो कि थोरै पिरो?
कडा।
कडा पिरो।
हरियो खोर्सानी हालेको पिरो कि सुकेको खोर्सानी हालेको?
सुकेको।
केही पनि पर्दैन।
के ल्याइदिनु?
चाउमिन।
20 रुपियाँको ल्याइदिनु कि 40 रुपियाँको?
40।
40। 20 20को नोट तिर्नु कि 50को दिएर 10 फिर्ता माग्नु?
20।
20 छैन मसँग। यो फेरि कराएर मर्न आँटेको छ।
चाउमिन।
यसलाई चाहिँ हाम्रो बाछी कोरालीलाई चाहिँ यहाँ लम्पी फक्स भएको छ कि मङ्की फक्स हो, यो ढाडभरि यो बल्ल निको हुने प्रयासमा छ होइन। राम्री न राम्री च्वाक भएको थियो, अब अहिले खलाथुलुत्तै घटिहाल्यो। खैर केही छैन, भयो नि होइन चाउमिन।
के चाउमिन मात्र, अरू केही होइन।
अनि त्यो प्याकिङ कस्तो खालको बनाएर ल्याउनु? बटुकामा ल्याउनु कि अर्को खालको प्याकिङमा?
कस्तो कलरको?
कलर भन न पहिला।
मैदाले बनाएको कि आँटाले बनाएको? तैँले भने खालको छैन, पाउँदैन। तैँले भनेको पाउँदैन, जा।
चाउमिन ल्याइदिनु।
मम्मीलाई ल्याइदिनु भन्नु पर्दैन हिजो मजा आउँछ भने कि चाहिँ मम्मी आउनुहुन्न भन्दाखेरि।
यसलाई मम्मी नआउँदाखेरि पुरा मजा आउँछ अरे।
ल्याइदिनु।
मम्मी नआउँदाखेरि गाउँ डुल्न पाइन्छ।
ल्याइदिनु।
ल ल्याइदिउँला तर।
अनि यसो पनि भनेको न, हाम्रो घरमा छुच्चो को छ भनेको आमा र मम्मी।
लु अब चाहिँ हामी सिधै डेन्टलतिर लाग्यौँ होइन। अनि हामी पुगी पनि सक्यौँ होइन। ठ्याक्कसँगले दुई चारजना हुनुहुँदो रहेछ, एकछिन वेटिङमा पनि बस्यौँ। ऊ दिदीको अझै दाँत दुखेर ऊ समातेर बसिरहेछ। अनि ऊ सुरु भइहाल्यो, डाक्टर साहबले हेर्दै हुनुहुन्छ। एउटा दाँत चाहिँ कामै नलाग्ने भएर चाहिँ स्वाट्ट निकालिदिनु भयो डाक्टर साहबले। निक्लिसक्यो र? ल साथीहरू, यसको चाहिँ दाँत खोलेको मुख बाङ्गिरहेछ। बाङ्गेको छैन, तँलाई त्यस्तो लागेको नि त।
बाँगेको जस्तो भइरहेको।
अलिअलि कस्तो कस्तो छ त्यो अहिले लटेपछि खुलेपछि गइहाल्छ नि।
चिसो लिएर जानुपर्छ। आइसक्रिमै खानु भन्दै थियो, आइसक्रिम उहाँ लाँदा लाँदै पक्रिँदैन।
आइस खानु।
आइस चिसोले त्यो खुन जमाउँछ नि त, अनि त्यो बग्दैन क्या खुन। तातो खायो भने खुन वालालाई जान्छ। मैले एकचोटि कुल्ला गरेको 3 दिन मलाई साह्रो पारेर। कुल्ला गर्नु हुँदैन, थुक्नु पनि हुँदैन, थुक गरेर थुक्यो भने त्यो गिजा उछिटिन्छ नि त। एकछिन बस्ने हाँस त एकचोटि।
मेरो मुख बाङ्गो भइरहेछ, बाङ्गो छ मेरो मुख, त्यस्तो बाङ्गो जस्तै लाग्यो।
छैन बाङ्गेको त, ओठ चाहिँ अलिअलि बाङ्गे बाङ्गे जस्तो भइरहेछ।
हो हो हो, यतापट्टि
त्यो लट्टीको अलिक कम भएको छैन?
अलिअलि कम हुँदैछ।
लट्टी दुख्यो भने चाहिँ दुख्यो दुख्यो हुन्छ नि, फेरि छिटो घर जानुपर्छ क्या, लट्टी नै छोडेपछि त दुख्छ नि त। एकछिन आराम गरेर हामी चाहिँ हिँड्यौँ होइन। बजारमा गएको, यो ह्याट किनौँ कि जस्तो लाग्यो, घाममा काम गर्दा लाउने होइन। अनि फेरि काम चाहिँ गर्नु छैन, ह्याट र स्याट किन्ने तर भन्छन् कि जस्तो लाग्यो कि। ए यो कता हो? यता चाहिँ हो, यस्तै चाहिँ हो।
अलिक ठुलो जस्तै छ त,
अझै योभन्दा नि राउन्ड हुन्छ क्या,
त्यो त दामी होला नि,
यस्तो खालको।
दामी छ। घाममा काम गर्दा लाउनु।
तर यसले भन्दा त यसले छेक्छ जस्तो छ होइन। ल साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ होइन। बुहारी पनि माइतबाट आइसकेछिन्। आमै धेरै दिन पछाडि त कति राम्री गोरी चिटिक्क पारेर आइदिन्, कति राम्री भएर आइछिन् हेर त।
मारिदिन्छ नबोल्नु। अनि उहाँ भनेको अब घाममा काम गरिएन, मजाले माइती घरमा बसेर खाइयो अनि राम्री भएको नि।
म स्लिम पनि भएछ त अनि,
तपाईँको घरमा काम गरेर म त नराम्री भएको कि अब। स्लिम ज्याले बिहोरा नदेखाउनु
तर राम्री चाहिँ राम्री भएछौ नि तिमी, कति राम्री भएछ।
दुईजनै काम नपाएर।
अनि राम्री चाहिँ राम्री भएछ। त्यो चिया खाँदा नि सुहाइरहेछ। धेरै दिन पछाडि त कति राम्री भएको मेरी आमाले लै।
आमा होइन क्या, मम्मी।
आमै नै मम्मी भन्दैछ।
आमा होइन मम्मी।
भाइ पनि ह्यान्डसम भएर आएछ नि।
आमा हो।
म त गाईको बुबु खाएर मोटो भएँ नि भन्देऊ न।
म चाहिँ सेतो भएँ।
भाइ त झन् कालो भएर आएछ, डढेर आएछ।
होइन भन्देऊ।
आज कति डढेछ घाममा हिँड्यो यसलाई। गुचुक हेर न, गुचुक हेर न, गुचुक, ए गुचुक पनि डढेछ।
के साह्रो माया लागेको छोराको। पल्टाइ पल्टाइ हेर्नु तपाईँको छोरो तपाईँसँगै राख्नु, अबदेखि नपठाउनु मसँग पर्दैन।
त्यही छोराछोरी गोरोको लागि बुढी गोरो बुढी बिहे गरेको, अनि फेरि यो पनि कालो भयो भने खतम हुँदैन।
लु
ल भरे मकै मजाले मेसिन लाएर गडङ डङ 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 पार्नुपर्छ।
Okay, very good.
मेरो
ए भाइ त केटा पो त, के केटीको कहाँ लाउँछन्?
मैले हेर
ए भाइ केटालाई हामीले लाउनु हुँदैन त, हामी केटा हो,
भाइले अघि लगाइसक्यो भनेर देखाइदेऊ न।
हामी केटा हो क्या, केटाले लाउनु हुँदैन भन्छु।
यी अघि भाइले लगाइसक्यो, यहाँ मेथी विधान लेखिरहेछ।
ए लगाइसकेछ,
म भरे लगाइदिन्छु ल भाइलाई, नलाउने केटाले लाउनु हुँदैन।
मलाई नि लगाइदिनु न।
केटीले पो लाउँछ नि त, भाइले लाउँदैन नि भाइ।
ल है, ल यहाँ आफूलाई एकछिन भरे लगाइदिन्छु ल, अहिले हजार।
हामी त केटा हो, म केटा हो केटा, म केटा हो केटा भन न, म केटा हो केटा, म शिवा हो शिवा भन न।
म गोडो
मिठाई ल्याइदिनु भएन मैले?
चाउमिन ल्याइदिइराख्नु भएको छ।
आऊ आऊ, चाउमिन ल्याइदिएको छ भाइलाई, चाउमिन। यो दिदीको चाउमिन, चाउमिन चाउमिन चाउमिन, बिरुसालाई चाउमिन ल्याइदिएको।
दिनु म खान्छु
एकछिन यतिकै खान्छस् कि उ गरेर खान्छस्?
यत्तिकै।
ल के भयो, ठोकायो
आज कतिचोटि
खै? अनि सस हालेर खाने कि नहाल्ने?
सस हालेर
दाहिने हातले खाने कि देब्रे हातले?
त्यसले
त्यसैले एकछिन पख्न हौ,
कति
कसरी खाने भन्न? अनि खोर्सानी हाल्ने कि नहाल्ने?
नहाल्ने।
के भयो?
एकछिन सबैले खानु परेन, जुठो हाल्छस्? जुठो हाल्छ उता हुन्छ, बाँड्देऊ त,
के हो भाइ?
दिँदा बाँड्देऊ न।
कसो खाने? खै दिनु त, देऊ न, म दिन्छु नि त, छोड न।
यहाँ ठोकिएछ। अब भाइलाई पनि देऊ त, भाइलाई यहाँ बसाउ त, अनि भाइलाई देऊ। भाइ कस्तो मजाले खान्छ नि, आइ कस्तो मजाले खाएको हो भाइले त। अरे गाला कस्तो पारेको वाइ।
तपाईँ पनि खाने हो?
अलिकति देऊ न, केही खाँदै खाएको छैन यार, भोक लागिरहेको।
यो त मामालाई गराएको, मलाई त मामा पो भन्छ त।
मामालाई गएर अङ्कल भन्छ, बाबालाई मामा भन्छ।
अर्को बुवा हो।
म मामा हो कि बाबा हो?
कतिवटा
अनि अघि चाहिँ किन मामा भनेको? ल दिदीको चाहिँ दाँत फलात्तै निकालेपछि चाहिँ भित्र दुख्छ भनेर साथो सुलुप सुलुप खाँदै
तेरो यहाँनिर अघि भर्खर बुइनी भएको बेला यहाँ समूहको पैसा तेरो अघि हालिदिइसकेँ मैले, तेरो अघि हालिदिइसकेको, तेरो गोजीबाट निकालेर अघि यहाँ खुद्रुकेमा हालिवरी।
मामाले दिएको भन्छ त।
यो त समूहको पो त।
बचत पैसा होला।
भाइको पैसा त मैले अघि खुद्रुकेमा हालिदिएको कि, अनि लुगा धोइदिइसकेको त तिम्रो नयाँ लुगा। ओइ छोरो मान्छे भएर मेहेन्दी लगाउँछस्? के लगाएको त्यो?
19 मिनट।
त्यो
छोरा मान्छेले मेहेन्दी लाउने होइन।
उसको पनि थुप्रो बनाएको छ।
अनि उसले यही हात दियो अनि दाँत दुखेर नि सुकाउँदैन भदा भइदिने।
यहाँ चाहिँ फुपूको दाँत खोलेर आउनुभएको, दाँत दुखेर हुरुक्क हुँदाखेरि पनि यहाँ हात थापेर बसेपछि मेहेन्दी।
अनि भान्जीको आज 3 मन्थ कम्प्लिट पनि भएछ। अनि हामीले चाहिँ यहाँ यसो ड्याङडुङ ड्याङडुङ गर्दैछौँ। श्रेयान्सी
प्रियांशी
हाम्रो म्याडमले चाहिँ हिजो रातभरि यहाँ मकै गरेर यहाँ भान्जीको लागि नै मकै पिसाएको।
यसैका लागि छोडाएको हो क्या, मेसिन लगाइ लगाइ।
3 मन्थ्स कम्प्लिट। के बनाएको? पानको पात? पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलङ लङ। चुच्चो बनाउन यहाँ मेरो नाक जस्तो, मेरो नाक जस्तो। यस्तो लभ कसरी पर्यो हौ तिमी पहिला?
त्यही लभ नपरेर चाहिँ यो बनाउन पनि नआएको क्या। लभ परेको भए त यो कम्ती आउँथ्यो होला त। ए पुरै हट बनाइ बनाइ बोयफ्रेन्डलाई पठाइदियो होला। अझै तपाईँको लभ परेको होइन, अलि राम्रो बनाउनु न। लभ म्यारेज गर्ने नि, यदि लभको बनाउनु नजान्ने।
लभ म्यारेज गर्ने यसो पानीको पातमा बनेको
हामीले चाहिँ यहाँ भान्जीको 3 मन्थ कम्प्लिटको भिडियो बनाइसकेका छौँ। यहाँनिर पुरै डेकोरेसन गरेर मकैको दानाको डेकोरेसन गरेर मोबाइल अगाडि आयो नि। भान्जी चाहिँ यहाँ फेरि रोएर मलाई तिमीहरूको यो केही पनि मन पर्दैन भन्दैछिन्।
ल भान्जीको हामी 3 मन्थ कम्प्लिट गरेर अनि बेलुका पनि भइसक्यो। अनि हामी मकै ड्याङ्की ड्याङ पिसाउँदैछौँ हाम्रो मेसिनबाट।
क्या मजा लागेको छ बिर्सालाई नि। बिर्सा मजा आयो? काम गर्न मजा आउँछ कि पढ्न? काम गर्न?
यो मेसिनको चाहिँ अत्याधिक आवाज आउँछ कि, अनि हाम्रो भाइ चाहिँ कान थुनिरहेछ। ए यो हाम्रो छोरी चाहिँ पुरा काम गर्नु फेरि पुरा रमाइलो लागेको चाहिँ काम गरेको गरेछ आज। ल साथीहरू, हामीले चाहिँ यहाँ मकै पुरै पिसेर यहाँ अब खोयाएर मकैलाई व्यवस्थापन गर्दैछौँ। ए बिरुसाले पुरै मकै चेकिङ गरेर पुरै यसलाई पुरा यो हाम्रो सीमाको प्रहरी बनाइदिनुपर्छ ल, पुरा चेक चाहिँ राम्रो गर्छ यसले।